नमस्कार, ठिकठाक हुनुहुन्छ? र म चाहिँ यहाँ तपाईहरुलाई दिक्क लाउनको लागि एउटा भिडियो बनाउँदैछु र यो भिडियो चाहिँ वास्तवमा मलाई पनि दिक्क लागेकोले गर्दा हो। र गएको केही समय अगाडिदेखि चाहिँ थुप्रै थुप्रै अहिलेको झन् हालैमा चाहिँ थुप्रै क्वेसनहरू मलाई आइरहेको छ र त्यो क्वेसनहरूको एन्सर दिनु पर्ने भएको छ। र त्यो क्वेसनको एन्सर दिँदा दिँदै मैले अगाडिको क्वेसनहरूको पनि केही क्वेसनहरू टिपेर एन्सर दिन बसेको छु। र आज म तिनवटा क्वेसनको चाहिँ एन्सर दिने गर्छु, दिनेवाला छु। र त्यो तिनवटा क्वेसन चाहिँ समयको हैसियतले छानिएको छ। पहिलाको पनि छ, बिचको पनि छ र अहिलेको पनि छ है, त्यो प्रकारले पनि छ, हिजो आएको पनि छ भनेर भनौँ न है, हिजो आएको पनि छ। र त्यो प्रश्नहरू छन् र यो प्रश्नहरू के होला भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ है, तपाईँहरूलाई थाहा छ। एउटा राजमिस्त्री व्यवसाय त्यो छ भनेदेखि उसको नजरिया के हुन्छ ढुङ्गा देख्दाखेरि, होइन? एउटा ढुङ्गा देख्यो भने कस्तो हुन्छ उसको नजरिया, त्यस्तै एउटा शिक्षकको के हुन्छ त्यही तपाईँहरूले बुझिहाल्नुहुन्छ। र मलाई जति पनि प्रश्नहरू आउँछन् प्राय प्राय शिक्षा सम्बन्धीको प्रश्नहरू आउँछन्, हुन त साहित्य सम्बन्धीको प्रश्नहरू पनि आउँछन्, तर प्राय चाहिँ शिक्षा सम्बन्धीको प्रश्नहरू आउँछन् र त्यो प्रश्नको उत्तर दिन यहाँ बसिरहेको छु म। र तपाईँहरूलाई लाग्छ होला किन यस्तो के अरे यहाँ चौकी ओछ्याएर बसेको, त्यहाँ सोफा दिइरहेको भन्नुहुन्छ होला। वास्तवमा यो क्यामेरा त्यस्तो राम्रो छैन, अन्त त्यसले गर्दाखेरि यो अलिकति लाइट कम्ती भयो भने यसमा पुरा ग्रेन देखिन्छ त, अनि यस्तो ह्यान्डसम मान्छे है त्यो ग्रेन देख्यो भने खत्तम हुन्छ भनेर त्यो भनेर चाहिँ यहाँ अलिकति अर्कै सेटअप गरेर बसेर म त्यो क्वेसनको एन्सर दिँदैछु। र क्वेसनहरू केवल तिनवटा क्वेसनहरू मात्र छन् र त्यो तिनवटा क्वेसनको एन्सर दिँदै जाँदाखेरि इनकेस यो भिडियो एक घन्टाभन्दा ज्यादा भयो भने पनि ठिकै छ भनेर बसेको छु। हुन त त्यति लामो त हुँदैन है। अनि म एउटा आग्रह पनि तपाईँहरूलाई गर्छु, तपाईँहरूलाई यदि शिक्षासँग सरोकार छ, शिक्षासँग सरोकार नभएको हुन्छ र अहिलेको समय हुँदैन नि, र तपाईँहरू प्रत्येकजनालाई यो शिक्षासँग, शिक्षा भन्ने कुरा तपाईँको नानीको शिक्षा, अहिले तपाईँहरू त यो भिडियो हेर्नेहरू त हुर्किसक्नुभयो नि त, तपाईँहरूको नानीको शिक्षासँग तपाईँहरू पक्कै पनि सरोकृत हुनुहुन्छ भने यो एकपल्ट तपाईँहरूले सुनिदिनु होला, म अनुरोध गर्न चाहन्छु। र त्यो प्रश्नहरू मैले अघि पछि गरेर र अहिले ताजा प्रश्न पनि दुईवटा लिएको छु र पुरानो प्रश्न एउटा लिएको छु है। र म तपाईँहरूलाई त्यो क्रमशः त्यसको एन्सर दिँदै जान्छु। र पुरानो प्रश्नको चाहिँ पहिला भनिहाल्छु म, विशेष गरी यो प्रश्नहरू मैले यो हिस्ट्रीको जुन किताब एजुकेसनको, एलिमेन्ट्री एजुकेसनको हिस्ट्री लेखिसकेपछि प्राय प्राय अथवा त्यो लेखेको के अरे अन्त अन्तकालदेखि मलाई थुप्रै थुप्रै क्वेसनहरू त्यसरी आउने गर्थ्यो। र यो क्वेसन चाहिँ विशेष रूपले हाम्रो एजुकेसनको आर्काइभको विषयमा चाहिँ प्रश्न हुन्थ्यो। र यहाँनिर यहाँ एकजनाले मलाई अब के अरे यो एकजनाको मात्र होइन प्रश्न, थुप्रैको प्रश्न हो। त्यहाँ के भनेर सोध्नु भएको छ भने के सिक्किममा शिक्षा विभागको कागजपत्र तथा स्कुलहरू सम्बन्धी नयाँ पुराना नक्साहरू पाइने कुनै सेक्सन छ? छैन भने किन छैन भनेर सोधिएको छ। र यो कुरा एउटा मलाई इम्पोर्टेन्ट लागेर तपाईँहरूको समक्षमा मैले यो राख्न खोजेको हो। वास्तवमा किन हो इम्पोर्टेन्ट छ भने हाम्रोमा चाहिँ रेकर्ड किपिङ एकदमै एउटा ठुलो समस्या छ है हामीसँग। अनि म आफैले पनि त्यो हिस्ट्री लेख्दाखेरि थुप्रै रेकर्डहरू विभागमा खोज्दाखेरि विभागमा नपाएको, अनि म आफै विभागमा हुँदाखेरि पाएको मात्रै हो। अनि म आफै विभागमा हुँदाखेरि म आफै नै निकै ठुलो फाँटमा काम गरेँ मैले। त्यसो हुनाले गर्दाखेरि मैले थुप्रै के अरे उयोहरू के अरे के भन्छ इन्फर्मेसनहरू मैले पाएको थिएँ। र यो एउटा मलाई यो सोधेकोमा चाहिँ मैले उहाँलाई चाहिँ भनिदिएको छु कि म हुँदासम्म चाहिँ शिक्षा विभागमा त्यस्तो कुनै सेक्सन थिएन जहाँबाट त्यसरी कुनै पनि कागजपत्र उपलब्ध हुन्छ भन्ने खालको थिएन होइन। अब कन्ट्रोल्ड युज अफ के अरे इन्फर्मेसन भन्छौँ हामी, र कन्ट्रोल्ड युज अफ इन्फर्मेसन पनि हुने खालको पनि हाम्रोमा त्यस्तो खालको उयो छैन होइन, त्यो छ। र वास्तवमा हुनुपर्ने चाहिँ अब म चाहिँ के सुझाव दिन चाहन्छु भनेदेखि चाहिँ शिक्षा विभागले एउटा डकुमेन्टेसन रुम राख्नुपर्छ र एक दुईजना त्यहाँ इम्प्लोइहरू राख्नुपर्छ, रेकर्ड किपरहरू राख्नुपर्छ र डकुमेन्टेसन रुम राख्नुपर्छ। र त्यहाँ अहिलेसम्म शिक्षा विभागले बनाएको सबै पहिला पहिलादेखिको लिएर के अरे उहिले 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 राजाको पालामा काउन्सिल मिटिङमा पनि त हुन्थ्यो नि त, विभाग विभाग भएर डिस्कसन हुन्थ्यो र त्यो डिस्कसन भएको त्यो नोटधरि पनि त्यहाँनिर हुनुपर्छ।
राखियोस्। अनि अहिलेको आएर अहिले थुप्रै थुप्रै प्लानहरू, अहिले त जुन तपाईँको सेन्ट्रली स्पोन्सर स्किमहरू आइसकेपछि त झन् साह्रो यति बेसी मात्रामा हाम्रोमा के अरे डकुमेन्टहरू तयारी हुँदैछ। जस्तो प्लानहरू बनिएको हुन्छ, त्यो प्लानको डकुमेन्टहरू जति छ त्यो कपिजहरू सबै त्यहाँ डकुमेन्टेसन रुममा राख्नुपर्ने हो। अनि जसले पनि रिसर्च गर्दैछ र उसको गाइडको ऊ कुनै युनिभर्सिटीसँग जोडिएको छ र उसको गाइडको लेटरसँग आउँछ भने त्यो एक्सेस गर्नु उसलाई मौका दिनुपर्ने हुन्छ भन्ने त्यस्तो लाग्छ। अनि विभागभित्रै पनि कोही मान्छेले केही जान्न खोजेको खण्डमा उसले गएर त्यहाँ हेर्न पाउँछ। किनभनेदेखि अनुभव भन्ने कुरा ठुलो कुरा हो। यो रेकर्डहरूले अनुभव बताउँछ र त्यो रेकर्ड चाहिँ हाम्रोमा छैन, एउटा कुरा। अर्को कुरा, अब म आफै विभागमा त्यति लामो समयसम्म बसेको हुनाले गर्दाखेरि मलाई थाहा छ है, थुप्रै पिएचडी स्कलर्सहरू हाम्रोमा आउने गर्थ्यो, एमफिलको स्कलरहरू आउने गर्थ्यो, अथवा मास्टरको डिजर्टेसन, मास्टर डिग्रीको डिजर्टेसनको लागि पनि आउने गर्थे। र ती नानीहरूले, त्यो भाइ बहिनीहरूले त्यो भने जस्तो उयो रेस्पोन्स पाउँदैन थियो क्या विभागबाट, टारेर पठाउने है, केही न केही लुकाइराखेको भन्ने जस्तो त्यो टाइपको नि क्या हो, त्यसै नै शङ्का लाग्ने टाइपको व्यवहार देखाएर त्यसरी पठाइने गर्थ्यो, गर्छन्। त्यो एउटा हाम्रोमा एउटा एक प्रकारको विडम्बना छ। र त्यसै कारणले गर्दा मैले अस्ति कहिले पोहोरतिरको उसमा पनि मैले भनेको छु क्या, रिसर्च स्कलरहरू चाहिँ जब उसले पिएचडी थाप्छ नि, पिएचडी थापिएपछि चाहिँ यति नापिएको हुन्छ कि, किन नापिएको हुन्छ भनेदेखि उसलाई त्यो रिसर्चको दौरानमा चाहिँ यति बेसी हेरेसमेन्ट दिएको हुन्छ, यति साह्रो हेरेसमेन्ट दिएको हुन्छ, उसलाई यति साह्रो ढोगाएको हुन्छ कि उसलाई के हो नाइट ड्युटीमा परेको नर्स जतिको भइसकेको हुन्छ, त्यस्तो हुन्छ। मैले त्यो भन्न खोजेको। र यो चाहिँ यदि सरकारमा पुग्छ होला भनेर फर्स्टमै भनिहालेको, फर्स्ट फर्स्टमा चाहिँ प्रायः प्रायः यस्तो भिडियोहरू चाहिँ फर्स्ट फर्स्टमा सुन्छ नि त होइन, त्यसले गर्दा मैले फर्स्टमै भनेको कारण चाहिँ त्यो सरकारमा पुगोस्, विभागमा पुगोस्, हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबकोमा पुगोस् र एउटा डकुमेन्टेसन रुम बनाइयोस्। र अहिलेसम्म त्यो जति पनि हुन्छ त्यहाँनिर एउटा एजुकेसनको आर्काइभको रूपमा राख्ने र त्योलाई पछाडि लगेर कल्चरले पनि आर्काइभ बनाएको छ होला है, त्यहाँ लगेर पनि राख्दा भयो नि त पछाडि, त्यहाँ पनि एउटा बनाएर त्यहाँ पनि एउटा सेपरेट सेपरेट सेक्सन बनाउन सकिन्छ, त्यसो गर्न सकिन्छ। किनभनेदेखि एजुकेसन भनेको ठुलो ठुलो बृहत कुरा हो, मान्छेले भ्यालु बुझेको छैन र मात्रै नि त, भ्यालु नबुझेको पनि होइन, ऊ आफै त्यही एजुकेसनमा गएर जान्छ, ऊ टप भन्छ पछि गएर क्या डिग्री पाएर, त्यो मात्रै हो कि वास्तवमा उसले त्यो हाम्रोमा खालि त्यो ट्रेडिसनल एकाडेमिक्स मात्रै सिकेर गएकोले गर्दा त्यस्तो भएको हो। र अब आएर चाहिँ भ्याल्युज अफ एजुकेसन पनि हाम्रोमा बढ्दै जाने भएकोले गर्दाखेरि त्यो भ्याल्युज पनि बुझ्ने खालको मान्छेहरू हाम्रोमा छ। र यो कुरा चाहिँ सरकारले बुझिदियोस् र सरकारले यो राखिदियोस्। र त्यो भाइलाई चाहिँ मैले भनेको छु क्या, यस्तो यस्तो छ है अवस्था भनेर। र यो कुरा मैले यो भिडियोमा फर्स्टमा राखेको कारण थियो। र यो अब केही दिन अघिकै कुरा, यो एकदम हालसालैको कुरा आएको छ यहाँ। केही दिन अघि सिक्किम सरकारको पहलमा एउटा शैक्षिक कन्फरेन्स अथवा शैक्षिक सम्मेलन राखिएको थियो गान्तोकमा चिन्तन भवनमा। मैले यसको त्यो सानो स्पिचको विषयमा मैले प्रतिक्रिया स्वरूप एउटा भिडियो पनि बनाएर अस्तिको दिन कहिलेतिर हालेको थिएँ होइन। र त्यसको विषयमा धेरैजनाले मलाई के अरे प्रश्न गर्नुभएको छ र उहाँले चाहिँ किन चुप भनेर प्रश्न गरेको छ। प्रायः प्रायःले थुप्रोले के अरे यसमा के अरे विभागकैहरूले पनि सुझाव दियो होला त्यहाँनिर कन्फरेन्समा। अनि थुप्रो सोसियल मिडियामा फेसबुकतिर पनि के अरे यसरी मान्छेहरूले के आम जनताहरूले सुझाव दिएको पाइयो भनेदेखि तपाईँ एउटा के अरे शिक्षा विभागमा धेरै लामो समयसम्म काम गरेको अनुभवी व्यक्ति भएर तपाईँले फेरि शिक्षामै बेसी बोल्नु हुने व्यक्ति भएर पनि तपाईँ किन तपाईँले चाहिँ सुझाव दिनुहुन्न अथवा किन चुप बस्नुभएको भनेर मलाई सोध्नु भएकोले गर्दाखेरि मैले यो कुरा त्यही कुरा यहाँनिर भन्न लागिरहेको छु। र यो मैले अब त्यसरी सुझाव दिइरहने खालको मान्छे म होइन, एउटा कुरा त म त्यो भन्छु। अर्को कुरा मैले गएको थुप्रै यस्तो भिडियोहरू बनाएको छु जहाँनिर एक एकवटा भिडियोमा एक एकवटा सुझावहरू त्यहाँ पक्कै छन्, त्यो कुरा पनि भन्न चाहन्छु। अर्को कुरा मैले हिजो अस्ति लेखेको मेमोयर अ चकलाइन अन the वालमा डिटेलमा चाहिँ एउटा शिक्षा कस्तो हुनुपर्छ र एउटा के भन्छ प्रोग्रेसिभ एजुकेसनल एडमिनिस्ट्रेटर अथवा के अरे सेयर्ड लिडरसिप अथवा के भन्छ डिस्ट्रिब्युटेड लिडरसिपमा के विश्वास राख्ने एउटा एजुकेसनल एडमिनिस्ट्रेटरले चाहिँ कस्तो प्रकारले हेरेको छ शिक्षालाई र उसले कस्तो पाएको छ भन्ने कुरा त्यहाँ मैले लेखेको छु र तपाईँहरूले पढ्नुहोस्, त्यो पढ्दाखेरि पनि तपाईँहरूले चाल पाउनुहुन्छ है। तर पनि मैले अब यहाँ सुझाव दिनुपर्ने हुनाले गर्दाखेरि म सुझाव पनि दिन्छु।
र यहाँ यो एउटाको मात्रै यो कुरा आएको छैन, तपाईँले किन चुपचाप बस्नुहुन्छ, सुझाव दिनुहोस्, अरू जम्मैले सुझाव दिइरहनु भएको छ भनेर भन्नु हुँदाखेरि चाहिँ मैले यो सुझाव दिन लागेको। यो सुझाव एउटा कुरा तपाईँहरूलाई म यो पहिला नै भन्न चाहन्छु, सबैले दिएको सुझाव सबै राम्रो सुझाव हुन्छ भन्ने छैन। जसरी मैले दिएको सुझाव पनि राम्रो छ भन्दिनँ म क्या 100%। र सबैले दिएको सुझाव 100% राम्रो हुँदैन र मैले दिएको पनि 100% राम्रो छैन, ठिक नहोला। अहिलेको परिप्रेक्ष्यमा आएर, अहिलेको शिक्षा विभागको परिप्रेक्ष्यमा र अहिलेको एजुकेसनल पर्सपेक्टिभ र कन्सर्नको विषयमा लिएर त्यो सापेक्षित नहुन पनि सक्छ। यसै कारणले गर्दाखेरि हाम्रो विभागमा कति कैयौँ ज्ञानी ज्ञानी मान्छेहरू हुनुहुन्छ र तपाईँहरू बसेर यी सबै सल्लाहहरूलाई यो सोसियल मिडियालाई पनि युज गर्नुपऱ्यो र यो सल्लाहहरूलाई लिएर तपाईँहरूले एउटा निचोड निकालेर कदम चलाउने कोसिस गर्नुहोला। त्यसो गर्नु भने पक्कै हुन्छ, नत्र भनेदेखि यो कन्फरेन्समा मासु भात खाएको मात्रै हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई भन्छु। र मेरो सुझावमा भन्नु हो भनेदेखि चाहिँ ठुल्ठुलो सुझाव मात्रै दिन्छु म, सानो सानो सुझाव भन्दिनँ। एउटा सुझाव चाहिँ के छ मेरो भन्दाखेरि चाहिँ अब त्यसै पनि हाम्रो शिक्षा विभागमा पहिलादेखि म अस्तिको उसमा पनि भनेको छु, मैले पहिला 2 वर्ष अगाडिको भिडियोमा पनि मैले भनेको छु, तपाईँहरूले त्यो भिडियो मैले जस्तै रिपोस्ट गरेको थिएँ, त्यसमा मैले टिचरहरू कुना कुनाको स्कुलमा किन कम्ती हुन्छन् भन्ने कुरा त्यहाँनिर मैले बताएको छु। र यो पनि मैले त्यहाँ भनेको छु कि यहाँनिर सरकारलाई मात्रै दोष लाउने काम छैन, जनता पनि त्यतिको बुद्धि हुनु पऱ्यो नि हौ, अन्त उसले पनि सोच्नु पऱ्यो नि, उसले पनि त्यो कुना काप्चाको नानीहरूलाई चाहिँ बेटर फेसिलिटी पुग्नुपर्छ भनेर उसले पनि सोच्नु पऱ्यो नि, उसले पनि सरकारको तलब खाएको हुन्छ नि त। अनि आफै काम बिगाऱ्यो, त्यही पढालेखाहरूले काम बिगाऱ्यो अरे, अन्त सरकारलाई दोष लाउनु त यो पनि म चाहिँ यो चाहिँ तल्लो निम्न विचार भएको मान्छेहरूको हो काम जस्तो लाग्छ। तपाईँहरू प्रत्येकले, मैले त्यो अचक लाइन अन the वालमा त्यही हो, सेयर्ड लिडरसिप भनेको त्यही हो, प्रत्येकले आफू लिडर हुँ भनेर सोच्नु पऱ्यो नि त हौ, होइन? चिफ मिनिस्टर मात्रै लिडर होइन नि, एजुकेसन मिनिस्टर मात्रै लिडर होइन नि एजुकेसनको, तपाईँहरू प्रत्येकजना लिडर हो जसले चाहिँ एजुकेसनकोबाट फन्डबाट चाहिँ पैसा तलब थाप्नुहुन्छ नि, तपाईँहरू सबैजना लिडर हो, तपाईँ सबैजनाको जिम्मेवारी हुन्छ त्यहाँनिर। ए काम बिग्रियो, काम सप्रियो भने मैले गरेको, काम बिग्रियो भने सरकारले बिगारेको भनेर त्यो जुन प्रकारको तपाईँको मानसिकता, यो मानसिकता हाम्रो यो मानसिकता हटेको दिन मात्रै गुणात्मक शिक्षा आउँछ जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ। अनि यो जुन रुल बनाउने कुरा छ, ट्रान्सफर रुलको जुन कुरा छ, यो मैले पहिलादेखि भन्दै आएको, अस्तिको भिडियोमा तपाईँले देखिहाल्नु भएको छ। यो ट्रान्सफर रुलको बिचमा हामी पहिलादेखि कुरा 2007 सालकोदेखि नै म कुरा ल्याउन थाल्छु, जतिखेर हाम्रो जीएम गुरुङ साहब चाहिँ एजुकेसन मिनिस्टर हुँदा थियो, मैले कहीँ कतै भिडियोमा मैले भनेको छु, त्यो हिजो अस्तिको भिडियोमा भनेको छु होला सायद है, त्यसो भनेको छु। हिजो अस्ति भने अस्ति 2 वर्ष अगाडिको भिडियो, हिजो अस्ति रिसेयर गरेको भिडियोमा चाहिँ त्यो मैले भनेको छु होइन। र यो पनि तपाईँ जबसम्म सिन्सियरिटी हुँदैन तबसम्म यो पनि केही पनि काम लाग्ने कुरा आउँदैन, लाटाको धोती बराबर हो। सिन्सियरिटी हुनु पऱ्यो है, त्यो चाहिँ हो, प्रत्येक मान्छेमा सिन्सियरिटी हुनु पऱ्यो। हौ म मेरो मिसेस हो, त्यसलाई साह्रो दुःख भयो भनेर सोच्नु भएन त्यसरी त्यो कुरा। र म त्यो एउटा भयो है, एउटा सुझाव त 1 नम्बर सुझाव त्यो भयो। 2 नम्बर सुझावमा चाहिँ हामी एउटा आइसोलेसनमा छौँ, त्यो मैले अचक लाइन अन वालमा यो पनि लेखेको छु। हामी प्रत्येक मान्छेहरू आइसोलेसनमा छ, प्रत्येक स्कुलहरू आइसोलेसनमा छ, एज लाइक एन आइल्यान्ड। स्कुलहरू चाहिँ आइल्यान्ड जस्तो छ क्या, अलग्गै अलग्गै। अहिले विभिन्न त्यो के भन्छ सेन्ट्रली स्पोन्सर कार्यक्रमहरू आएर, प्रोग्राम्सहरू आएर, NEP 2020 आएर अथवा RTE act आएर मात्रै डाइट र SCERT अथवा SI थियो पहिला त है, त्यो सम्मिलित हुन थालेको मेन स्ट्रिम एजुकेसनसँग, नत्र भने उनीहरू पनि आइसोलेसनमै थियो, त्यस्तो थियो आइल्यान्ड जस्तो। र अहिले प्रत्येक स्कुलहरू आइल्यान्ड जस्तो छ। मैले पहिला पनि भनेको छु, थुप्रै भिडियोमा मैले कुरा गरेको छु, यो कुरालाई चाहिँ तपाईँहरूलाई सेकेन्ड इम्पोर्टेन्ट कुरा हो। किनभनेदेखि अहिलेको समयमा सेयरिङ भयङ्कर इम्पोर्टेन्ट हुन्छ। त मैले पहिलाको भिडियो काहीँ पनि भनेको छु, फिनल्यान्ड गएर, कोरिया गएर, कहाँ कहाँ गएर, सिङ्गापुर गएर सिक्किमको मा क्वालिटी एजुकेसन आउनेवाला छैन। त्यो चाहिँ हाम्रै भित्रमा पल्लो स्कुल र वल्लो स्कुल, माथिल्लो स्कुल र तल्लो स्कुलमा के के कार्यक्रम हुँदैछ, कस्तो प्रकारले त्यहाँको हेड अफ the स्कुलले, स्कुल लिडर भन्छौँ अहिले, त्यो स्कुल लिडरले कसरी त्यहाँ स्कुललाई म्यानेज गर्दैछ, कसरी उसको नयाँ तरिका उसले निकालेको छ, गुड प्र्याक्टिसेसहरू के के छ, इनोभेसन्सहरू के के छ, त्यो सेयरिङ हुनु पऱ्यो एकअर्कामा तर र चाहिँ हुन्छ। तर त्यस्तो छैन हाम्रोमा, होइन? पल्लो स्कुलको घन्टी लागेको यहाँबाट छाना पनि देख्छ, स्कुल पनि देख्छ पारिपट्टि, होइन? घन्टी लागेको पनि सुनिन्छ, नानीहरूले प्रेयर गाएको पनि सुनिन्छ। तर त्यो स्कुलमा कस्तो खालको पढाइ हुन्छ अथवा त्यो स्कुलमा कस्तो खालको रिजल्ट छ अथवा कस्तो खालको त्यहाँ नियम छ नानीहरूको होलिस्टिक डेभलपमेन्टको लागि, त्यो थाहा पाउँदैन। त्यो एउटा कुरा। र त्यसको त्यो एउटा सबसे ठुलो एउटा हाम्रोमा कमी कमजोरी छ, त्यो सेयरिङ छैन। भन्नुको मतलब गुड प्र्याक्टिसेसको सेयरिङ हुनुपर्छ, होइन? अनि अथवा इनोभेसनको सेयरिङ हुनुपर्छ स्कुल स्कुलको बिचमा। र त्यसै कारणले गर्दा स्कुल ट्वाइनिङ भनेर पहिला सुरु गरिएको थियो, अहिले छ कि छैन त्यो स्कुल ट्वाइनिङ भन्ने कुरा। अनि त्यो स्कुल ट्वाइनिङ ठुलो मेजर कुरा हुन्छ है, त्यसलाई प्लान गर्नु पऱ्यो। र अहिले त्यसरी प्लान बनाइहाल्नु पनि सजिलो कहाँ छ र, होइन? त्यस्तो नि हो। र त्यसको साथसाथमा त्यसलाई कसरी तपाईँको सिलेबससँग एमाल्गमेट गर्ने, करिकुलमसँग कसरी एमाल्गमेट गर्ने, सो that त्यो गएको समय एक हप्तै भए पनि त्यो गएको समयमा सिलेबस ब्याक भयो भने चाहिँ नहोस् न, जहिले तहिले त्यसो गर्नु पऱ्यो, त्यसरी एमाल्गमेट गर्नु पऱ्यो। र त्यसो हुनाले गर्दा कुनै पनि काम गर्दाखेरि करिकुलम नै कभर भइरहेको हुन्छ, सिलेबस नै कभर भइरहेको हुन्छ, त्यो चाहिँ गर्नु पऱ्यो र त्यसरी चलाउनु पर्ने हुन्छ। र त्यसले गर्दा त्यसको अलिकति प्लानिङको लागि, योजना बनाउनु लागि कठिन हुनसक्छ होला, तर कुनै अरू प्रकारले लिङ्क गर्न सक्छौँ नि, स्कुल स्कुललाई हामी लिङ्क गर्न सक्छौँ। तपाईँहरूलाई थाहा छ, मैले पहिलाको भिडियोतिर पनि मैले भनेको छु कि एउटा हेडमास्टर अर्को हेडमास्टरको अर्को स्कुलमा जाँदाखेरि त्यो हेडमास्टर हेडमास्टरको अफिसभित्र मात्रै सीमित हुन्छ। त्यो हेडमास्टर, जुन हेडमास्टर त्यहाँ भिजिट गर्न गएको छ, त्यो स्कुलमा गएको छ र हेडमास्टरको अफिसमा छ, त्यो हेडमास्टरले त्यो गएको स्कुलको क्लासरुम हेर्न पाउँदैन, त्यहाँ लाइब्रेरी के केहरू छ भने त्यो पनि हेर्न पाउँदैन, ल्याबोरेटरी के छ भने त्यो पनि हेर्न पाउँदैन, सानो स्कुल हो भने क्लासरुम धरी पनि हेर्न पाउँदैन। त्यसो हुनाले गर्दा त्यो एउटा जुन प्रकारको यहाँनिर के भन्छ त्यसलाई है, ब्लाइन्ड स्पट छ नि, त्यो ब्लाइन्ड स्पटलाई चाहिँ ब्रिज गर्नु पर्यो, त्यसलाई पुर्नुपर्छ, त्यो गर्नुपर्छ। र त्यसको लागि हामीले 2017 सालमा के अरे म नामथाङ जोनमा, नाम्ची साउथ डिस्ट्रिक्टमा चाहिँ त्यस्तो जोन जोन छुट्याएको पनि छ डिप्टी डाइरेक्टरको लागि। र त्यो नाम्ची नामथाङ जोनमा म त्यहाँको deputy director, zonal deputy director हुँदाखेरि त्यहाँनिर हामीले coordination meeting cum school tour भनेर सुरु गरेका थियौँ। र त्यो वर्षमा दुईपल्ट हुन्छ त्यो मिटिङ, हेडमास्टरको coordination meeting of headmaster and school tour भनेर भन्थ्यौँ। र त्यो स्कुल टुर चाहिँ त्यहाँ 35वटा स्कुल थियो नामथाङ जोनमा। र त्यो 35वटा स्कुलमा चाहिँ रोटेसन वाइज त्यो 2 वर्षमा एकपल्ट मार्चमा हुन्थ्यो, एकपल्ट सेप्टेम्बरमा हुन्थ्यो। र त्यो मार्चको र सेप्टेम्बरको यो चाहिँ कुनै हामी एउटा के नजिकैको स्कुलमा हामी गर्दैनथ्यौँ, जहाँ अब अफिसरलाई सजिलो हुन्छ नि जान, त्यो ठाउँमा नगर्ने। त्यो चाहिँ रोटेसनमा हुन्थ्यो, यसपालि एउटा स्कुलमा हुन्थ्यो, अर्को पालि अर्को स्कुलमा हुन्थ्यो, अर्को पालि अर्को स्कुलमा हुन्थ्यो र त्यसरी हामी गर्थ्यौँ। र त्यो गर्दाखेरि त्यो कुरा पनि मैले यहाँ उयसमा के अरे अ चक लाइन अन the वालमा लेखेको छु। र त्यो गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर चाहिँ 45देखि 1 घन्टासम्मको एउटा टाइम स्लट राखेको थियौँ। र त्यो मिटिङमा नि, मिटिङको बिचमा र त्यो बिचको समयमा चाहिँ त्यो जति पनि के अरे एटेन्ड हुनुभएको हेडमास्टरहरू हुनुहुन्छ, त्यो हेडमास्टरहरूले होस्ट स्कुलको भिजिट गर्नुहुन्छ, ग्रुप ग्रुप भएर क्लासरुममा जानुहुन्छ, लाइभ क्लासरुममा टिचरले पढाइरहेको बेलामा गएर लाइभ क्लासरुममा जानुहुन्छ, टिचरहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, नानीहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, क्लासरुम हेर्नुहुन्छ, सबै कुरा अफिस हेर्नुहुन्छ, यदि ठुलो स्कुल हो भने लाइब्रेरी, ल्याबोरेटरी, यो जम्मै कुराहरू हेर्नुहुन्छ, इभन के अरे हेडमास्टरको अफिस पनि हेर्नुहुन्छ, होइन, स्टाफ रुम हेर्नुहुन्छ। र त्यो स्टाफ रुममा कतिको के अरे इनरिचिङ टाइपको स्टाफ रुम रहेछ, हेडमास्टरको रुम कतिको के अरे एकाडेमिक लिडरकै जस्तो रुम रहेछ, त्यो सबै हेर्न पाइने, त्यहाँबाट सिक्न पाइने त्यो एउटा सानो प्लेटफर्म रेडी गरिएको थियो। र त्यो म रिटायर भएको 21 हो, 2021 सालमा रिटायर भएर पनि अहिलेसम्म पनि त्यो प्रथा त्यसरी चलाइरहेको छ। अर्को कुरा, त्यो मिटिङभित्र के अरे जसले पनि ट्रेनिङ गरेको टिचरहरू हुनुहुन्छ, त्यो ट्रेनिङ गरेको कुनै पनि अब विशेष गरी करिकुलम ट्रान्जेक्सन अथवा पेडागोजी रिलेटेड कुरामा त्यस्तो टिचरहरूलाई ल्याएर त्यो मिटिङको सेसनमा एउटा टाइम स्लट निकालेर त्यो टिचरलाई कुनै मोडल लेसन के अरे प्रेजेन्ट गर्नु पनि लाउँथ्यौँ, त्यस्तो पनि थियो। अर्को कुरा, टाइम टाइममा म आफैले पनि कतिवटा कुराहरू सेयर गर्ने गर्थेँ, एकाडेमिक कुराहरू भनेदेखि कोही कोही बेला के अरे हाम्रो रिसोर्स टिचरहरू छन्, उहाँहरूले पनि त्यो status of inclusive education within the त्यो रेस्पेक्टिभ जोन कस्तो छ त्यो त्यहाँ पेस गरिन्थ्यो, त्यस्तो हुन्थ्यो। र त्यो मात्रै नभएर के अरे रिजल्टहरू के अरे कलेक्ट गर्ने, रिजल्टहरू एनालिसिस गर्ने र त्यहाँनिर डिस्कसन गर्ने क्या, त्यहाँ डिस्कसन गर्ने हामी कहाँ छौँ, साउथ डिस्ट्रिक्टभरिको अरू जोन अरू ब्लक हेरी हाम्रो ब्लक कहाँ छ होइन, त्यसरी पनि हामीले त्यहाँ सो गर्ने कोसिस गरेका थियौँ। र त्यसो हुनाले गर्दा धेरै के एकाअर्कामा त्यो सेयरिङ भएकोले गर्दा धेरै राम्रो उनीहरूकोमा के अरे उयो आइसकेको थियो र अहिले उनीहरू धेरै राम्रो छ जस्तो मलाई लाग्छ, त्यस्तो भएको छ। र यो एउटा यो ब्रिजिङ जुन छ नि, इन्स्टिट्युसनल आइसोलेसनलाई चाहिँ ब्रिज गर्ने कोसिस गर्नु पर्यो हो, त्यो भन्छ। अनि अर्को कुरा फोन आयो, कस्तो खतरा बात मार्दै गर्दाखेरि त है डिस्टर्ब गर्यो फोनले, जे होस् है बात भयो। र त्यो एउटा भयो सुझाव है। अर्को सुझाव चाहिँ मलाई के लागेको छ भने अर्को एउटा ग्याप छ, त्यो ग्याप विशेष गरी अहिले हाम्रोमा ग्यापलाई नै पुर्नुपर्छ भने त्यो अब मैले भन्नेवाला ग्याप चाहिँ सायद के अरे सबै ठाउँमा छ होला, तर हामीले केही इनोभेटिभ आइडिया निकालेर ग्यापलाई ब्रिज गरौँ न, किन अरू ठाउँमा छ यस्तै छ भनेर बस्नु भन्ने कुरा त्यो मलाई लाग्छ। त्यो के हो भन्दा के चाहिँ छ भन्दाखेरि चाहिँ अहिले अब स्कुल इन्सपेक्सनकै कुरा लिउँ अथवा हेड अफ the स्कुलको, हेड अफ the school पनि वान अफ the leader हो नि त है, स्कुल इन्सपेक्सनकै कुरा लिउँ। स्कुल इन्सपेक्सनमा तपाईँलाई एउटा हाँसउठ्दो कुरा हुन्छ क्या, म आफै अब 23 वर्ष बसेको नि त त्यही पोस्टमा। अब के हुन्छ भने यता डाइट र एससिआरटीले के ट्रेनिङ दिएको हुन्छ टिचरलाई, आफूलाई थाहा हुँदैन, गयो नि त इन्सपेक्सन गयो, अब त्यो केही त थाहा छैन, अब के खालको पढाउनु पर्ने भनेको छ कुन्नि, अन्त थाहा नभएपछि लाटा जस्तो के गर्यो, टिचरहरू कतिजना आएको छ, एब्सेन्ट को छ है, त्यो एटेन्डेन्स रेजिस्टर हेऱ्यो, सिलेबस कति कभर गरेको छ त्यो यताउति हेऱ्यो होइन, त्यहाँदेखि स्कुल क्याम्पस सफा सुग्घर छ कि छैन, केही कमी कमजोरी केही छ कि छैन त्यस्तोहरू हेऱ्यो ओऱ्यो। अन्त है अलिकति एब्सेन्ट भएको टिचरहरू बेसी एब्सेन्ट बस्दैछ भने अलिकति रिस देखायो अरे, त्यहाँदेखि फर्केर आयो। त्यस्तो केही त गर्नु सक्दैन, केही त छैन, उसलाई थाहा नै हुँदैन क्या अब त्यो। अहिले अब तपाईँहरूलाई एफएलएनको भइरहेको छ है, ट्रेनिङ भइरहेको छ, स्पेसल न्युमेरिसीको भइरहेको छ होइन। अहिले यो विषयमा कतिको डिटेल थाहा छ त अहिले इन्सपेक्टिङ अफिसर्सहरूलाई, एओ, एडी, डिप्टी जेडी अथवा के अरे एडिसनल डाइरेक्टरलाई नै के कति थाहा छ? यो एउटा ठुलो ग्याप छ। गयो स्कुलमा गएर क्या त्यति मात्रै, त्यो म त एटेन्डेन्स नहेर्नु भनेर उहिलेदेखि भन्दै भन्छु क्या है, इन्सपेक्सन जान, तर अब एउटा दस्तुर भएकोले गर्दा म आफै पनि हेर्थेँ क्या, दस्तुर अर्को हेर्नु छैन नि त। अन्त नहेर्नु भने किन हेर्नु भने उसले डेली गएर त स्कुलको एटेन्डेन्स इन्स्योर गर्नु सक्दैन नि त एउटा इन्सपेक्सन जाने अफसरले। त्यो त हेडमास्टरको काम हो नि, हेडमास्टरलाई दिनुपर्ने जिम्मा दिनु पऱ्यो, उसको काम हो त्यो। उसलाई जबसम्म उसलाई हेरेसमेन्ट हुँदैन तबसम्म त्यसलाई सबसाइड गरेर मिलाएर राख्नुहुन्छ। जबसम्म जुन दिन चाहिँ स्कुलको फङ्सनिङलाई नै ब्रेकडाउन गर्नु खोज्छ त्यो दिन हामीलाई रिपोर्ट गर्नुहुन्छ अफिसमा, त्यतिखेर निकालिदियो अर्डर होइन, त्यो त्यस्तो पनि हो। र त्यो एउटा कुरा र हाम्रोमा त्यो एउटा ब्रिज गर्नुपर्छ भन्ने कुरा। अब पछिल्लो समयमा यो कुराको ग्याप पाएपछि हामीले पछिल्लो समयमा आएर स्कुलको हेडमास्टरहरूलाई त रिक्वेस्ट गऱ्यौँ, तर अफिस अर्डर पठाएनौँ, हामीले मुखले रिक्वेस्ट गऱ्यौँ कि प्लिज जो पनि ट्रेनिङमा जान्छ र ट्रेनिङमा गएर फर्केर आउँछ, फर्केर आउने बित्तिकै चाहिँ कमसेकम 1-1.5 घन्टाको एउटा सेसन लाउनुहोस् स्टाफ रुममा, तपाईँ पनि बस्नुहोस् र त्यो ट्रेनिङ गरेर सकेर आउने टिचरले चाहिँ एकपल्ट डल्लै डिटेलमा भन्छ, यसको ट्रेनिङ त्यो, त्यसको ट्रेनिङ त्यो, यो गरियो त्यो गरियो, योद्वारा यस्तो त्योद्वारा यस्तो हुन्छ भनेर त्यो कुरा चाहिँ त्यहाँनिर अरू स्टाफहरू भएर हेडमास्टरको अगाडि पनि यो कुरा गरिन्छ र यसलाई कसरी कार्यान्वयन गर्नुपर्ने छ भन्ने कुराहरू पनि उसले सबै डिटेलमा बताइदिएपछि अलमोस्ट ओरिएन्टेसन जस्तै हुन्छ त्यो। र त्यहाँदेखि पछाडि चाहिँ एउटा काम गर्न सुरु गरिन्छ, गर्नुपर्छ भनेर हामीले भनेकोले गर्दाखेरि थुप्रै हेडमास्टरहरूले यो कामहरू गर्न थालेका थिए। अहिले कसो गर्नुहुँदैछ तपाईँहरूले, गर्नुहुँदैछ होला जस्तो लाग्छ। जो पनि अलिकति पेडागोजिकली साउन्ड, एकाडेमिकली साउन्ड हेडमास्टरहरूले त एक दुई खेप भन्दाखेरि नै गरिहाल्नुभयो। कतिजनाले त आ लन्ठा बेकारको भनेर गर्नु पनि भएन है, मलाई थाहा छ नि त हो, कतिजनाको त नाम पनि थाहा छ क्या कसले गरेन भन्ने कुरा हो, त्यस्तो पनि भएको थियो। र पछिल्लो समयमा आएर त अब अलिकति यसलाई अलिक जागरुकतामा आउनाले गर्दाखेरि भयो। अर्को त पियर प्रेसर पनि हुन्छ नि त, पल्लो स्कुलमा यसो गर्छ अब हाम्रोमा त गर्दैन है भन्ने हुन्छ नि त। त्यसो गर्ने बित्तिकै हेडमास्टरलाई पिरोलो भयो नि त, मिस हेडमास्टर अब त्यस्तो नगर्ने सुरु काम भएको छ।
यो एउटा ब्रिज गर्नुपर्छ भन्ने कुरा। अनि यो त्यसै कारणले यो यसैलाई भन्छ कि सेयर्ड लिडरसिप है त्यो। अनि कसो गरेर गर्नु सक्नुहुन्छ, कसो गरेर जो पनि इन्सपेक्टिङ अथोरिटी छ उसलाई थरो हुनु पऱ्यो प्रेजेन्टली अन्डरगोइङ प्रोग्रामको विषयमा, र कस्तो पेडागोजिकली थरो हुनु पऱ्यो। I mean त्यो हाउडेमा थरो होइन, पेडागोजिकली थरो हुनु पऱ्यो। स्कुलमा चाहिँ पेडागोजिकली साउन्ड मान्छे गएर इन्सपेक्सन गऱ्यो भने मात्रै स्कुल त्यो इन्सपेक्सन गर्ने मान्छे त्यो स्कुल छोडेर जाँदाखेरि यस्तो भएर हामी काम गर्नुपर्छ भन्ने भइरहेको हुन्छ। टिचर त्यो लन्जु फन्जु गएर आयो भनेदेखि टिचर डिमोरलाइज भएर बस्छ है, त्यो चाहिँ याद गर्नु पऱ्यो नि। थुप्रै मैले इन्सपेक्सन गर्न गएर फर्केर आउँदाखेरि स्कुलमा डिमोरलाइज भइरहेको, टिचरहरू पुरा डेस्परेट भएको है, फ्रस्ट्रेटेड भइरहेको, हेडमास्टरहरू फ्रस्ट्रेटेड भइरहेको देखेको छु। अनि मलाई नै भनेको क्या त्यो आएर केही सपोर्ट पो गर्छ कि भनेर त पुरा फल्ट फाइन्डिङ गरेर जान्छ, के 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 भनिरहेको हुन्छ। यो कुराबाट अलिकति हामीले यहाँ सिफ्ट ल्याउनुपर्छ। सरकारलाई भन्नुभन्दा अगाडि सिफ्ट त हामीभित्रै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो चाहिँ सिफ्ट हामीले गर्छ। सरकारलाई कराएर मात्रै हुँदैन, आफूमा ल्याउन पहिला चाहिँ चेन्ज आफूमा आयो भने त सरकारमा आइहाल्छ नि चेन्ज त, त्यसो हो नि त कुरा चाहिँ त्यो। र सरकारले ल्याएन ल्याएन आफू चाहिँ त्यही के अरे कोदे भएर बसिरहेको छ, आफ्नोमा चाहिँ चेन्ज आउँदै आउँदैन भनेदेखि त्यो सरकारलाई मात्रै भनेर केही हुँदैन। जबसम्म सरकार के अरे एक ट्वाक रक्सी दिँदैमा भोट दिने जनता रहँदैन, रहन्छ, जबसम्म एउटा कुकर बाँड्दैखेरि भोट दिने जनता रहन्छ, जबसम्म डेपुटेसनमा लगिदियो भने भोट दिने खालको इम्प्लोइजहरू रहन्छ सिक्किममा, तबसम्म शिक्षामा गुणस्तर त भने अरू कुनै कुरामा पनि गुणस्तर भन्ने कुरा आउँदैन। त्यो कुरा याद गर्नु पऱ्यो है। त्यो भयो र अब बेसी भन्दिनँ है। अर्को एउटा ग्याप बोल्दा बोल्दा के हो यो के भन्छ क्यामेरा तातिएर त अटो अफ भयो नि। अन्त अहिले निकै बेर फ्रिजमा राखेर त्यहाँदेखि फेरि यहाँ चार्ज गरेर त्यहाँदेखि फेरि कन्टिन्यू गर्दैछु है। अघि हामी कहाँ पुगेको थियौँ भने त्यो इन्स्टिट्युसनल आइसोलेसन अथवा एकाडेमिक आइसोलेसनको कुरा हामीले गऱ्यौँ है। त्यसरी आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो ठाउँमा एक्लै एक्लै काम गरिरहेको हामी पाउँछौँ र यो आइसोलेसनलाई ब्रिज गर्नुपर्छ। यो ग्यापलाई ब्रिज गऱ्यो भनेदेखि चाहिँ हाम्रोमा हामीले सोचे जस्तो गुणात्मक शिक्षा हुनसक्छ भन्ने मैले कुरा गरेँ है। त्यो भयो। अब यहाँ अर्को प्रश्न चाहिँ के आएको छ भन्दा नि, कस्तो जोसले बोल्दै गरेको थिएँ त, के एउटा फोनले डिस्टर्ब गर्यो, अहिले यहाँ गरम पनि भइरहेछ अहिले, यत्रो समय पनि निकै बेर भयो त। अर्को उयो चाहिँ के छ भने क्वेसन चाहिँ छ, थर्ड क्वेसन, यो अब लास्ट क्वेसन हो। यो क्वेसनमा चाहिँ वर्तमानमा गुणात्मक शिक्षा सुनिश्चित गर्न सिक्किम कति तयार छ भनेको छ। अथवा अहिले प्रेजेन्टली हाम्रो के अरे सिक्किम चाहिँ क्वालिटी स्कुल एजुकेसन इन्स्योर गर्नु कतिको रेडी छ भनेर सोधेको छ। र अब मेरो मुताबिक अथवा मेरो हिसाबले भन्नु हो भने एकदम रेडी, कति रेडी हो नि, कति रेडी छ, यतिको रेडी पहिला कुनै पनि समयमा थिएन यतिको रेडी चाहिँ। किनभने अब तपाईँहरूलाई थाहा छ है, पहिला एसआई भन्थ्यो नि त, एक समयमा त एसआई त त्यहाँ के अरे ट्रान्सफर भएर गइयो भनेदेखि चाहिँ भिक्टिमाइज गरिएको भन्ने खालको सोच हुन्थ्यो, त्यो खालको थियो एसआई भनेपछि त्यसको काम कति हुन्थ्यो होला, त्यस्तो थियो। अर्को कुरा त्यहाँ के अरे सर्ट अफ फन्ड भइरहने, गभर्मेन्टले फन्ड दियो भने काम गर्नुपर्ने त नगर्ने त्यस्तो थियो। अर्को कुरा तपाईँहरूलाई थाहा छ, एउटै मात्रै डाइट थियो, डाइट पनि होइन टिटिआई थियो। र पछाडि पछाडि आएर के अरे तपाईँहरूलाई थाहा छ है, 2000 के 98 99तिर कहिलेदेखि चाहिँ अब डाइट भनेर डाइट भए तापनि 2003देखि मात्रै डिएलएड जुन 2 वर्ष छ त्यो सुरु गरियो। अनि त्यस्तो भएर अब 2011मा आएर चाहिँ हाम्रो एसआई पनि अपग्रेड भयो, एसआई भयो है। 2009मा तपाईँको बिएड कलेज सोरेङ बनियो। 2010-11मा दुईवटा के अरे डाइटहरूको स्टार्ट भयो भनौँ न, त्यतिखेर डिस्ट्रिक्ट रिसोर्स सेन्टर भनेर बनाइयो र पनि उनीहरूले डिएलएड सुरु गरेको थियो। र त्यसरी भएपछि हाम्रो अहिले आएर त हामी त भयङ्कर गजब भएको छौँ। तपाईँहरूलाई थाहा छ कि छैन, एकदम गजब छौँ अहिले हाम्रोमा। अब त्यहीमाथि एससिइआरटी चाहिँ 2014-15मा त त्यहाँको फुल फ्लेज 13, 14, 15 यही बेला होला, मैले पनि एक्ज्याक्ट थाहा भएन, तर त्यतिखेर नै के अरे हाम्रो त्यहाँनिर फुल फ्लेज डाइरेक्टर राखियो है। त्यहाँ डाइरेक्टरको अन्डरमा काम गराउन थाल्यो। बिस्तारै बिस्तारै त्यहाँनिर फेरि उयो भए पनि भयो, लिडरसिप एकाडेमी भनेर 2017 सालमा इस्टाब्लिस गरियो। त्यसको साथसाथै विभिन्न डिपार्टमेन्टहरू बनाएर प्रत्येक डिपार्टमेन्टमा फ्याकल्टिजहरू छ, हेड अफ डिपार्टमेन्ट छ, त्यस्तो प्रकारले राखियो नि त। अनि अब आएर चाहिँ अहिले चाहिँ हामी चाहिँ कस्तो भएको छौँ भन्दाखेरि सबै कुराले परिपूर्ण भएको छौँ अहिले चाहिँ। अब अहिले नयाँ बनिएको डिस्ट्रिक्टहरूमा अनि एउटा नर्थ डिस्ट्रिक्टमा छैन डाइट भन्नु मात्रै हो, एलिजिबल पनि छैन। वास्तवमा भनौँ भने एलिजिबल पनि हुनु पऱ्यो नि त, एलिजिबल पनि छैन, त्यो नम संसार त्यसो हो। र हाम्रोमा तिनवटा डाइट एकदमै प्रशस्त भइरहेको छ एउटा कुरा। अर्को कुरा तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो के अरे एससिइआरटीले चाहिँ सिक्किमदेखि बाहिरको कैयौँ इन्स्टिट्युटहरू, युनिभर्सिटीहरूसँग कोलाबोरेसनमा काम गरेको हुनाले गर्दा हाम्रो सिक्किमको एससिइआरटीको ग्रोथ चाहिँ यस्तो भएको छ कि अहिले यस्तो अवस्थामा आएको छ कि हामीलाई के अरे अहिले अरू अरू स्टेटहरूको के अरे यो एससिइआरटी बराबरको त्यो खालको क्यापेबिलिटी हाम्रोमा छ, त्यो भयो। अनि डाइटहरू हाम्रो तिनवटा डाइट छ, त्यहाँनिर जुन के अरे प्रिन्सिपलहरू हुनुहुन्छ एकदम डाइनामिक प्रिन्सिपलहरू हुनुहुन्छ, पेडागोजिकली साउन्ड, एकाडेमिकली साउन्ड प्रिन्सिपलहरू हुनुहुन्छ, त्यहाँको फ्याकल्टीहरू पनि त्यस्तै त्यस्तै साउन्डहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब हाम्रोमा के भयो भन्दाखेरि अहिले यस्तो भएको छ, एकदम दाएर मेलो लागेको गोरु छ हाम्रोमा, हली मात्रै चाहिएको छ, त्यस्तो भइरहेको छ। र त्यो हली चाहिँ अब भन्नु मतलब लिडरसिप चाहिँ अहिले इम्पोर्टेन्ट छ, पेडागोजिकली साउन्ड, एकाडेमिकली साउन्ड र अहिलेको जुन कुरालाई छ त्यो स्टडी गरेको बुझेको मान्छेलाई त्यो के अरे लिडरसिप प्रोभाइड गर्यो भनेदेखि चाहिँ अहिले हामी चाहिँ मोर देन सफिसियन्ट रेडी भइरहेको छौँ भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ मलाई त्यो यो सजेसनको कुरामा जुन कुरा भनियो नि अघि, यसमा अलिकति अहिले मलाई के फिल हुन्छ भनेदेखि चाहिँ इक्वल्ली कम्पिटेन्ट हुनुपर्छ, इन्सपेक्सन गर्नु जानेहरू पनि इक्वल्ली कम्पिटेन्ट हुनुपर्छ जस्तो लाग्छ, जस्तो प्रकारले। र अब हाम्रोमा क्यापेबिलिटी छ, तर इन्सपेक्सन चाहिँ हाम्रो लागि अलिकति यो छ, समस्या भइरहेको छ। अब के आइडिया नभएको मान्छेहरू त्यसरी इन्सपेक्सनमा गइयो पछि त्यो समस्या हुन्छ। अर्को कुरा चाहिँ मलाई के सजेसन दिनु मन लाग्छ यस विषयमा भनेदेखि चाहिँ अहिले जति पनि हाम्रोमा भएको स्कुल हेडहरू हुनुहुन्छ, स्कुल हेडहरूलाई पनि रिसर्च वर्कहरू गर्नु लाउनु। जस्तो प्रकारले अहिले तपाईँको एससिइआरटीले एससिइआरटीको फ्याकल्टी लगायत डाइटको फ्याकल्टिजहरूलाई पनि रिसर्च गर्नु लाउनुहुन्छ। के अरे उनीहरूको के अरे टिचर एडुकेटर्स कन्फरेन्स अथवा टिचर कन्फरेन्स भनेर राख्ने चलन छ र उहाँ उनीहरूको रिसर्च त्यहाँनिर प्रेजेन्ट गर्छ। वेयरएज त्यहाँनिर हेड अफ the school, अब त्यहाँ हेर्नुहोस् है, एउटा टिचरले पेपर प्रेजेन्टेसन गरेको टिचर त्यहाँ छ एउटा स्कुलमा र त्यहाँको हेडमास्टरले एउटा पेपर पनि प्रेजेन्टेसन गरेको छैन भने के हुन्छ? सिधै सिधै त्यहाँको मोरल के भएर जान्छ? र हेड अफ the school, अब एससिइआरटीले यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Every year head of the school पनि certain number of head of the स्कुललाई रेसियो अनुसारले हेड अफ the स्कुललाई पनि यो स्कुलको आफ्नै स्कुलमा एक्सन रिसर्च गर्दा भयो, आफ्नै स्कुलमा केस स्टडी गर्दा भयो, त्यो गरेको कुरा त्यो कन्फरेन्समा, त्यो टिचर कन्फरेन्समा उनीहरूले पनि त्यहाँनिर प्रेजेन्टेसन गरोस्। अनि अर्को कुरा 45 अथवा 50भन्दा कम्ती उमेरको अफसरहरूले पनि यो रिसर्च उसले गरेको हुनु पऱ्यो, फिल्ड स्टडी गरेको हुनु पऱ्यो, रिसर्च गरेको हुनु पऱ्यो। त्यो कन्फरेन्समा उनीहरूले अफसरहरूले पनि त्यहाँ सर्टेन नम्बर अफ अफसर त्यो तोकेर उनीहरूलाई एकदम लाउनै पऱ्यो, त्यो काम लाउनु पऱ्यो र कम्पलसरी गराउनु पऱ्यो र उनीहरूले त्यो रिसर्च गरेर त्यहाँनिर पेपर प्रेजेन्टेसन गर्नु पऱ्यो। सालियाना पालै पालो त्यसो गरेको हुनु पऱ्यो। एउटा टिचरले चाहिँ पेपर कन्फरेन्समा पेपर प्रेजेन्टेसन गरेको टिचर त्यहाँ पढाउँदैछ भने त्यसलाई इन्सपेक्सन गर्नु जाने अथवा त्यसलाई लिडरसिप दिने मान्छेले केही गरेको छैन भने के हुन्छ होला, त्यो सोचिहाल्नुहोस् त तपाईँहरू। यो कुरा इन्स्योर गर्नुहोस्, सबै कुरालाई ब्यालेन्स गरेर लानुहोस्। त्यसै हावामा गर्नु मिल्दैन क्या। एउटा सिम्पल एमबिबिएस चाहिँ टपमा बसिरहेको छ, स्पेसलिस्ट गरेर आएको मान्छे चाहिँ मुनि छ भने के भयो त?
त्यस्तो पनि भएन। अलिकति केही न केही त हुनु पऱ्यो नि त उसकोमा। त्यो अब त्यो के अरे मेडिकलको डक्टरहरूमा त कमसेकम आफ्नो आफ्नो फ्याकल्टी हुन्छ नि त, आफ्नो आफ्नो एरिया हुन्छ होइन। हाम्रोमा त त्यस्तो होइन नि। जान्नुपर्ने एकाडेमिक्स हो, जान्नुपर्ने कन्टेन्ट एरिया हो, जान्नुपर्ने करिकुलम हो, जान्नुपर्ने पेडागोजी हो, स्कुल म्यानेजमेन्ट हो अथवा क्लासरुम म्यानेजमेन्ट हो, यो कुराहरू जान्नु पऱ्यो, कम्युनिटी म्यानेजमेन्ट हो, यो कुरा जान्नु पऱ्यो। अनि यो कुरा पनि जान्दै नजानेको मान्छेले चाहिँ लिड गरिरहेको छ भने त कसले मान्छ र? त्यस्तो जान्दै नजानेको मान्छे आएर स्कुल इन्सपेक्सन गरे कसले मान्छ? यो थुप्रै कुराहरू रेसनल हुनुपर्छ र यो रेसनल हुने बित्तिकै सबै कुरा सट्टा मिलेर आउँछ र गुणात्मक शिक्षा त के खोला जस्तो क्या बतार आउँछ नि, यो क्या गरेर आइरहेको हुन्छ। र यो भन्न चाहन्छु। र त्यसै पनि लामो भइरहेको छ भिडियो, यहाँ तल माग्ने आएको रहेछ, कराको करा गरेर तपाईँहरूलाई डिस्टर्ब भयो भने मैले हुन्छ अब माइक लगाइरहेको छु, यसले अब अलिकति तपाईँहरूलाई उयो गर्दैछ होला। र जे भए पनि है त्यही भन्न चाहेँ मैले चाहिँ यो थुप्रो कुरा। अब चाहिँ हामीले सरकारपट्टि मात्रै नफर्क्यौँ, हामी आफैपट्टि फर्क्यौँ है, हामी आफैपट्टि फर्क्यौँ, हामीलाई नै हेरौँ है, हामीले कति गर्दैछौँ, हामी कति सिन्सियर छौँ, त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो चाहिँ म भन्छु होइन। आफू चाहिँ अघि पनि मैले भने आफू चाहिँ जता पायो उतै लम्किने खालको छौँ, सिन्सियरिटी छैन हाम्रोमा। अनि हामी चाहिँ सरकारलाई गाली गर्छौँ क्या, यो गरेन, त्यो गरेन, ऊ गरेन, त्यो गरेन। त्यो गर्ने काम त अपोजिसन पार्टीले गर्छ नि त। अपोजिसन पार्टीको एउटा छ हाम्रोमा दुई तिनजना, दुई तिनवटा कतिवटा पार्टीहरू छन् अहिले होइन, त्यो पार्टीहरूले उनीहरूले गरिरहेको छ। हामीले त्यसरी भनिरहने काम छैन। हामीले चाहिँ हामीपट्टि नै हेरौँ न, हामीले हामीपट्टि हेरौँ, हाम्रो सिन्सियरिटीलाई कायम गरौँ है। तपाईँहरूले बिएड गर्नुभएको छ, एमएड गर्नुभएको छ, तपाईँ डिएलएड गर्नुभएको छ, टिचिङ छोडेर फुर्तै तपाईँ कहीँ जाँदाखेरि त्यो पनि तपाईँको सिन्सियरिटी देख्छ त्यहाँ। तर यी थुप्रै कुराहरू छन् जसले गर्दाखेरि न टिचरको प्रेस्टिज कायम हुन सकेको छ, न गुणात्मक शिक्षा आउन सकेको छ, न सरकारले केही गर्न सकेको छ। गर्नै सक्दैन नि त। जब त्यस्तो खालको मान्छेहरू छन् सिस्टममा भने के गर्नु सक्छ? गर्नु सक्छ? सक्दैन। त्यो कुरा हेर्न चाहन्छु। र यो यसै पनि भिडियो लामो भयो, त्यो पनि टुक्रा टुक्रा भएर भयो। र जे भने है त्यो मुड पनि मेरो गएछ क्या अहिले यो फ्रिजमा राखेर ल्याउँदा ओर्दा। र जे होस् तपाईँहरू सबैजनालाई त्यही भन्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म जसले पनि सुन्नुभयो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अघि अलिकति सुनेर छोड्नेलाई त अब धन्यवाद छैन नि त, उसले त सुन्दै सुनेन अहिले मैले बोल्दै होइन। ल हवस्, यी कुराहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा। त्यहाँदेखि पछाडि थुप्रै कुराहरू छन्, ती कुराहरू पछाडि भन्दै जाउँला। अर्को कुरा एउटा मलाई भन्न मन लाग्यो अहिले झसङ्गै याद भयो, त्यो के भन्दाखेरि चाहिँ अघि त्यो जुन एक नम्बरमा क्वेसन थियो नि, यो नयाँ पुरानो फोटोहरू भन्ने कुरा, नयाँ पुरानो फोटोहरूको लागि त मेरो पुरानो फोटोहरू त मेरोमा छैन, नयाँ पनि त्यस्तो अब पुरानो पनि होइन, नयाँ नयाँ फोटोहरू छन्। 2010-8देखि यताको फोटोहरू चाहिँ तपाईँहरूले यदि तपाईँहरूलाई चाहिन्छ, तपाईँहरूलाई उयो हुन्छ भनेदेखि चाहिँ मेरो फेसबुक पेजमा जानुहोस् र त्यहाँनिर तपाईँहरूले एल्बमहरू पाउनुहुन्छ, थुप्रै album, development of school infrastructure as learning resource भन्ने छ एउटा, त्यो एल्बममा लगभग 400भन्दा बेसी फोटोहरू छ, 450हरू जस्तो फोटोहरू छन्। रिडिङ कर्नरको सेपरेट फोटो छ, त्यो हेर्नुहोस्। त्यहाँदेखि त्यसको साथसाथमा टिलिङ not to टेम भन्ने एउटा अर्कै एल्बम छ, त्यो भित्र हेर्नुहोस् तपाईँहरूले। इनोभेसन इन क्लासरुम प्र्याक्टिसेस भन्ने पनि एल्बम छ, त्यो पनि हेर्नुहोस् है। Evolve yourself as change maker अथवा कुछ करके दिखाओ है, बोलो मत कुछ करके दिखाओ भन्ने एउटा एल्बम छ, त्यो भित्र पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यस्तो खालको थुप्रै एल्बमहरू छन्। आकाशको खोज भन्ने पनि एल्बमहरू छ। त्यो एल्बमहरू प्राय प्राय नै एजुकेसन रिलेटेड फोटोहरू र त्यसमा रिलेभेन्ट क्याप्सनहरू लगाइवरिकन लेखिएको छ। मेरो विचार त्यतिखेर कस्तो आएको थियो शिक्षाप्रति है, सिक्किमेली शिक्षाप्रति, त्यो कुराहरू पनि त्यहाँनिर छ र तपाईँहरूले पाउनुहुन्छ यो कुरा। र अर्को कुरा तपाईँहरूले याद एक कुरा याद गर्नुहोस्, अब केही समय अघिसम्म तपाईँको वेब बेस्ड मेटेरियलहरू रिसर्चको लागि त्यो रेफरेन्स मेटेरियल हुँदैन थियो, फिजिकल बुक मात्रै हुन्थ्यो भनेदेखि अहिले आएर वेब बेस्ड मेटेरियल पनि तपाईँको रेफरेन्सको लागि युज हुन थालेको छ भनेदेखि सोसियल मिडियाको पोस्टहरू पनि समयमा के अरे रिसर्चको युजमा आउने कुराहरू हुन्छन् भन्ने कुरा तपाईँहरूले नबिर्सिनु होला, यो भन्न चाहन्छु। अर्को कुरा तपाईँलाई थाहा छ है, हाम्रोमा सेन्ट्रल गभर्मेन्टले एउटा सगुन भन्ने पोर्टल बनाएको छ। त्यो सगुन पोर्टलमा एउटा रिपोजिटरी भनेर राखेको छ र त्यहाँनिर चाहिँ विभिन्न खालको आर्काइभ जस्तो गरेर राखेको छ र त्यहाँभित्र पनि थुप्रो हुन्छ। र सिक्किमसँग सन्दर्भमा भएको थुप्रो पोस्टहरू चाहिँ मैले लगाएको हो।
2017 सालमा मैले नै अपलोड गरेको छु क्या, त्यो रिटर्न कर्नरहरू गरेको छु, त्यो development of school infrastructure as learning resource त्यो पनि मैले हालिदिएको छु क्या, सरकारले गरेको भनेर, त्यो डिपार्टमेन्टले गरेर भनेको हालिदिएको छु त्यसै। र त्यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ पाउनुहुन्छ। भन्नु हो भनेदेखि सायद त्यसरी हिस्टोरिक फोटोहरू चाहिँ डिपार्टमेन्टमा पनि छैन र त्यो एउटा रिपोजिटरीको रूपमा डिपार्टमेन्टले पनि पछाडिसम्म युज गर्न सक्छन्। र थुप्रै कुराहरू, थुप्रै के अरे डिपार्टमेन्टको अथवा एजुकेसन डिपार्टमेन्टको डकुमेन्टमा भएका पछिल्लो समयको फोटोहरू प्रायः प्रायः मैले नै दिएको फोटोहरू छ। र धेर भन्दिनँ, यही हो, आफ्नै ढ्याङ्ग्रो बेसी बजाउनु अब राम्रो होइन तपाईँहरूले, तर सत्य कुरा हो, सत्य कुरा बोल्न पाइयो। तपाईँहरूले पनि काम गर्नुहोस् र बोल्नुहोस्, छाती ठोकेर बोल्नुहोस्, त्यो भन्छु। कामै नगरी चाहिँ नबोल्नुहोस्, अर्काले गरेको काम मैले गरेँ पनि नभन्नुहोस्, त्यो चाहिँ म भन्छु है। त्यसले भन्दै आजको यो भिडियो यति लामो भयो, म यतिमै सकेँ। हवस्, बाई बाई, नमस्कार, thank you so much for listening है।